Hello everyone, today's topic is basic principle of counting. In this video, we will learn the basic concepts of basic principle of counting, definition of basic principle of counting, and important. So first of all, I am going to write the definition of basic principle of counting. Then we will understand the definition of basic principle of counting by using an example. Okay. Basic principle of counting is number of chances भनौँ, chances or possibility भनौँ, possibility to complete a single activity, to complete a single activity. यो डेफिनेसनलाई के भन्छ भने बेसिक प्रिन्सिपल अफ काउन्टिङ एउटा चाहिँ के हो, नम्बर अफ चान्सेस हो के। कुनै एउटा काम गर्नको लागि, कुनै एउटा काम पुरा गर्नको लागि हामीहरूसित कतिवटा चान्सेस छ त, कतिवटा मेथड्स छ, त्यही नै के हो basic principle of counting. So let's take an example. Suppose there is two city, Chandrauta and Butwal. Chandrauta and Butwal. If I say, यदि मैले भने चन्द्रौटादेखि बुटवलसम्म जानको लागि तीनवटा बाटो छ। कतिवटा? तीनवटा बाटो छ। मानिलिउँ road 1, road 2 and road 3। Okay, there is 3 way. तपाईँको एउटा सिङ्गल एक्टिभिटी के छ भने चन्द्रौटादेखि बुटवलसम्म जानु छ हजुरलाई। अब तपाईँको यो त सिङ्गल एक्टिभिटी भइहाल्यो, हजुरलाई चन्द्रौटादेखि बुटवलसम्म पुग्नै पर्छ, यो एउटा एक्टिभिटी भयो, एउटा काम भयो। तर अब त्यो एक्टिभिटीलाई पुरा गर्नको लागि कतिवटा मेथड छ त, कतिवटा डिफ्रेन्स वे छ त। तपाईँले चन्द्रौटाबाट यदि यो बाटो रोज्नुभयो भने यो एउटा मेथड भयो, यो बाटो युज गरेर तपाईँ बुटवल पुग्नुभयो। अगेन यो बाटो पनि त युज गर्न सकिन्थ्यो, यो बाटो पनि जान सकिन्थ्यो, त्यही पनि बुटवल पुगिन्छ। यो बाटो चुज गरे पनि त्यही पनि बुटवल पुगिन्छ। सो हेर्नुहोस् त, एउटा सिङ्गल एक्टिभिटीलाई मैले तीनवटा मेथड्समा डिभाइड गरेर के गरेँ, पुरा गरेँ। यही नै के हो बेसिक प्रिन्सिपल अफ काउन्टिङ। एउटा सिङ्गल एक्टिभिटीलाई पुरा गर्नको लागि कतिवटा चान्सेस छ, कतिवटा मेथड छ, त्यही नै के हो basic principle of counting. Understand? Simply. So कतिवटा वे छ तपाईँसित? तीनवटा वे, 3 चान्सेस। अगेन यदि मैले भने अब चाहिँ तीनवटा सिटी गरेँ मैले, काठमाडौँ केटिएम, केटिएम यदि बुटवलदेखि काठमाडौँसम्म जानको लागि मानिलिउँ दुईवटा बाटो छ, कतिवटा? दुईवटा, ल दुईवटा बाटो छ। अब हेर्नुहोस् त, तपाईँलाई एउटा अझै मैले के भने हजुरको एउटा अझै एक्टिभिटी के छ, अब चन्द्रौटादेखि केटिएम पुग्नु छ, सिङ्गल एक्टिभिटी। तपाईँलाई चन्द्रौटादेखि काठमाडौँ पुग्नु छ। अब भन्नुहोस् तपाईँले चन्द्रौटादेखि काठमाडौँसम्म पुग्नको लागि कतिवटा डिफ्रेन्स वे तपाईँले युज गर्न सक्नुहुन्छ वा कतिवटा चान्सेस छ कि तपाईँ चन्द्रौटादेखि काठमाडौँ पुग्नुहुन्छ। काठमाडौँ पुग्नको लागि, चन्द्रौटादेखि काठमाडौँ पुग्नको लागि तपाईँले बुटवल त जानै पर्छ, हो कि होइन? हो। त्यही भएर चन्द्रौटादेखि बुटवल जानको लागि तीनवटा बाटो छ हामीहरूसित, तीनवटा वे। अगेन यदि यो तीनवटा बाटो मैले चुज गरेँ भने म बुटवल पुग्छु। अगेन यदि बुटवल पुगिसकेपछि कि त म यो बाटो चुज गर्छु कि त यो बाटो चुज गर्छु, हो कि होइन? यो टोटल चाहिँ 3 वे। अगेन यो 3 वे युज गरिसकेपछि यदि यो बाटो जानुहुन्छ भने 3 हुन्छ, यदि यो बाटो चुज गर्नुभयो भने फेरि 3वटा मेथड्स हुन्छ, यो बाटो युज गर्ने फेरि यो बाटो जाने, यसको मतलब plus 3 equal to 6 way, total 6 way. Understand? Total 6 way छ कि चन्द्रौटादेखि काठमाडौँसम्म पुग्न। यहीबाट हामी दुईवटा रुल्स बनाउँछौँ के, सो त्यो रुल्स अब चाहिँ पढिहालौँ। ओके, सो बेसिक प्रिन्सिपल्सका क्वेसन्सहरू 3 टाइप्सको हुन्छन्। कति टाइप्सको? 3 टाइप्सको सोल्भ गर्न सकिन्छ। There is 2 rules to solve the basic principle of counting. Okay, so what are 2 rules? त्यो 2 रुल्सहरू हामी पढिहालौँ। Okay, so there is 2 rules to complete basic principle of counting. First one चाहिँ मल्टिप्लाइकेसन वाला रुल, अर्को चाहिँ एडिसन वाला रुल। सो 1 नम्बरमा के छ? मल्टिप्लाइकेसन।
Multiplication rule. Second one के छ? Addition rule. Have patience. मैले के भने अघि नै, have patience. हामी चाहिँ बेसिक्सदेखि एडभान्ससम्म सबै basics of principle of counting चाहिँ गरौँ। ओके, सो पेसेन्स राखेर तपाईँ मात्रै हेर्दै गर्नु अनि लेख्दै गर्नु, पढ्दै गर्नु अनि सिक्दै गर्नु। ओके, मल्टिप्लाइकेटिभ रुल्स कतिखेर काम लाग्छ र एडिसन रुल कतिखेर काम लाग्छ? जस्तै हेर्नुहोस्, पहिला डेफिनेसन लेखौँ, त्यसपछि हामी दुइटैको प्रुफ पनि बुझिहालौँ। When a single activity completes two or more than two steps. Addition मा when a single activity completed in one step. When a single activity completed in a single step. Okay, so यो त के हो, अहिले केही पनि बुझ्नु भएको छैन। ओके, जस्ट यति बुझ्नु। अब चाहिँ हामी इक्जाम्पल लिएर बुझौँ। जस्तै हेर्नुहोस्, मानिलिउँ तपाईँसित अगेन माथिकै इक्जाम्पल यदि लिए भने, अघि नैकै इक्जाम्पल लिए भने हजुरलाई एउटा सिटी के थियो? चन्द्रौटा थियो, एउटा बुटोल थियो, एउटा के थियो? काठमाडौँ थियो। ओके, यही तिनवटा थियो। ओके, अब मल्टिप्लाइकेटिभ रुलमा मैले के भनेको थिएँ, एउटा एक्टिभिटी दुई वा दुईभन्दा बढी स्टेपमा यदि कम्प्लिट भइरहेछ भने त्यसमा मल्टिप्लिकेसन रुल युज गर्न पर्छ। जस्तै मानिलिउँ यहाँ कतिवटा वे थियो? तिनवटा थियो, तिनवटा। यहाँ कतिवटा थियो? दुईवटा। अब यदि तपाईँको सिङ्गल एक्टिभिटी मैले भने चन्द्रौटादेखि तपाईँले फेरि कहाँ जानु छ? काठमाडौँ जानु छ। कहाँ जानु छ? काठमाडौँ। अब हेर्नुहोस्, तपाईँको सिङ्गल एक्टिभिटी के हो? लास्ट चन्द्रौटादेखि काठमाडौँ जानु छ, यो तपाईँको सिङ्गल एक्टिभिटी हो। तर के तपाईँ डाइरेक्ट चन्द्रौटादेखि काठमाडौँ पुग्नुहुन्छ बुटोल नपुगिकन? के त तपाईँ एरोप्लेन युज गर्नु अनि बल्ल जान सक्नुहुन्छ, नत्र तपाईँले पहिला चन्द्रौटा पुग्न पर्छ, त्यसपछि काठमाडौँ। यसको मतलब हेर्नु त, एउटा सिङ्गल एक्टिभिटी पुरा गर्नको लागि दुई स्टेप आयो यहाँ, टुवटा स्टेप, वान स्टेप, टु स्टेप, दुईवटा स्टेप आयो कि आएन? भने यहाँ टोटल नम्बर अफ पोसिबिलिटी निकाल्नको लागि हामी चाहिँ दुईटै नम्बरलाई मल्टिप्लाई गरिदिन्छौँ। भने दुईटै पोसिबिलिटीलाई के गरिदिन्छौँ? मल्टिप्लाई। यहाँ चाहिँ थ्री पोसिबिलिटी छ, यहाँ चाहिँ टू पोसिबिलिटी छ, टू भने टोटल कति हुन्छ? Total equal to 3 into 2 possibility. Understand? यो मात्रै कन्सेप्ट हो। हामी क्वेसन जब सल्भ गर्छौँ, सो पुरै एकदम प्रोपर वेमा लेख्छौँ डेफिनेसन। Okay, understand? Simply यदि तिनवटा हुन्थ्यो भने यहाँ हेर्नुहोस्, two or more than two, यदि तिनवटा हुन्थ्यो भने यहाँ मानिलिउँ अझै कुनै, मानिलिउँ यहाँ चन्द्रौटा, बुटोल अनि काठमाडौँ, अनि फेरि मानिलिउँ पोखरा पनि छ, पोखरा पनि छ भने एउटा स्टेप त यो हो चन्द्रौटादेखि बुटोल, एउटा स्टेप बुटोलदेखि काठमाडौँ, एउटा स्टेप काठमाडौँदेखि पोखरा, थ्री स्टेप। अनि यो तिनटैको पोसिबिलिटीलाई के गरिदिने? मल्टिप्लाई गरिदिने। भने टोटल पोसिबिलिटी के हुन्छ? Equal to 3 into 2 into 3 equal to कति हुन्छ? 3 3 जा 9 2 18। सिम्पल। यो मल्टिप्लाइकेटिभ रुल त हामी बुझ्यौँ, अब चाहिँ एडिसनवाला रुलमा हिँडौँ। ओके, अब हेर्नुहोस्, सिङ्गल एक्टिभिटी पुरा गर्नको लागि सिङ्गल स्टेटमेन्ट छ, के छ? सिङ्गल स्टेप छ। अघि नै क्वेसन यही एउटालाई यदि ब्रेक गरिदिने हो भने, चन्द्रौटादेखि बुटोलसम्मको मात्रै ब्रेक गरेर हेर्ने हो भने चन्द्रौटादेखि बुटोल कतिवटा छ? तिनवटा छ। चन्द्रौटादेखि बुटोलसम्म जानको लागि कतिवटा वे छ? तिनवटा छ। भने हामीले के गर्न सक्छौँ? हेर्नुहोस्, यसमा चाहिँ सिङ्गल एक्टिभिटी के हो? चन्द्रौटादेखि बुटोल नै जाने हो।
अनि यो एक्टिभिटी पुरा गर्नको लागि कतिवटा स्टेप छ? एउटै स्टेप छ, एउटै स्टेप छ। चन्द्रौटादेखि डाइरेक्ट बुटोल, बिचमा कुनै स्टेप छ? छैन। ओन्ली थ्रीवटा के छ? बाटो छ। भने टोटल कतिवटा वे भयो? थ्री। सिम्पल, सिम्पल छ कि छैन? सो यो दुईटा रुल चाहिँ थाहा हुनु पर्यो। धेरै काम लाग्ने भनेको यो हो मल्टिप्लाइकेटिभ रुल। अन्डरस्ट्यान्ड? ओके।